हेलो एभ्रिवान, आज हामी इम्युन थ्रोम्बोसाइटोपेनिक पुरपुरा और आइटिपी पढ्छौँ र आइटिपी पढ्नुभन्दा अगाडि प्लेटलेटको बारेमा थोरै डिस्कस गर्छु है त मैले। सो हाम्रो बडीमा ब्लडमा चाहिँ के के हुन्छ भन्दाखेरि हाम्रो बडीमा ब्लडमा चाहिँ प्लाज्मा हुन्छ र त्यस पछाडि ब्लड सेल्सहरू हुन्छन्। यो ब्लड सेल्समा आरबिसी पर्छ, डब्लुबिसी पर्छ र प्लेटलेट्स पर्छन् है त। त्यही मध्येको आज हामी प्लेटलेट र यसको फङ्सन र योसँग रिलेटेड डिसअर्डर पढ्न गइरहेको छौँ है त। सो प्लेटलेटको मेन फङ्सन के हो भने प्राइमेरी हिमोस्ट्यासिस गराउँछ। अब यो प्राइमेरी हिमोस्ट्यासिस के हो भन्ने कुरा एकछिनपछि डिस्कस गर्छौँ। तर त्योभन्दा अगाडि एमसिक्यूमा जेनरली सोधिने एक दुईवटा पोइन्ट्स याद गर्ने। प्लेटलेटको लाइफ स्प्यान पनि सोध्छ, 8 to 10 days। हामी सबैलाई थाहा छ, आरबिसीको लाइफ स्प्यान 120 डेज भने जस्तै प्लेटलेटको लाइफ स्प्यान चाहिँ 8देखि 10 दिन हुन्छ। अब अझै एक लेभल डिपरमा जाँदाखेरि तपाईँले के बुझ्नुपर्छ भने प्लेटलेटमा दुईवटा किसिमको ग्रान्युल्सहरू पाइन्छ। एउटा प्लेटलेट सेलभित्र चाहिँ दुईवटा किसिमको ग्रान्युल पाइन्छ। यो स्मलेस्ट ब्लड सेल पनि हो। दुईवटा किसिमको ग्रान्युल पाइन्छ। एउटालाई हामी अल्फा ग्रान्युल भन्छौँ, जसमा चाहिँ von Willebrand factor, platelet factor 4 र फाइब्रिनोजेन पर्छ भने अर्को हुन्छ डेन्स ग्रान्युल। डेन्स ग्रान्युलमा के के पर्छ भन्दाखेरि क्यास भन्ने निमोनिक्सले याद गर्ने, there is carbon, calcium, ADP, serotonin र हिस्टामाइन। सो यसले बनाउने है त, यो ग्रान्युलभित्र के हुन्छ, यो चिजहरू हुन्छ, अल्फा ग्रान्युलभित्र यो यो चिजहरू हुन्छ भनेर जान्नुपर्छ। किन जान्नुपर्छ भन्ने कुरा अहिले हामी बुझ्छौँ है त। सो अब यति बुझिसकेपछि प्राइमेरी हिमोस्ट्यासिसको कुरा गरौँ। अब एक्चुअली के हुन्छ त, तपाईँको कुनै पनि ठाउँमा चाहिँ एउटा स्किन याद गर्नु, स्किनमा इन्जुरी भयो अरे, थोरै चोटपटक लाग्यो, काट्यो। अब यो स्किनको तल कोलाजिन भन्ने एउटा टिस्यु हुन्छ है त। यो कनेक्टिभ टिस्यु हो। कोलाजिन भन्ने टिस्यु जब एक्सपोज हुन्छ, यो बाहिरको इपिथेलियमलाई ब्रेकडाउन गर्यो, यहाँ इन्जुरी भयो, इन्जुरी भएर चाहिँ कोलाजिन भन्ने अन्डरलाइङ टिस्यु एक्सपोज हुने बित्तिकै त्यहाँ गएर भन विलिब्रान्ड फ्याक्टर भन्ने चिज बाइन्ड गर्छ। अब यसमा अलिकति कन्फ्युज नहुने, भन विलिब्रान्ड फ्याक्टर चाहिँ प्लाटिलेटले पनि बनाउँछ र इन्डोथेलियमले पनि बनाउँछ। भन्नुको मतलब ब्लड भेसललाई लाइन गर्ने जुन इपिथेलियम हुन्छ, त्यसलाई हामी इन्डोथेलियम भन्छौँ, त्यसले पनि बनाउँछ है त। अब त्यहाँ भएको जुन भन विलिब्रान्ड फ्याक्टर छ, त्यो गएर चाहिँ कोलाजिनमा बाइन्ड गर्छ। यो कोलाजिनमा बाइन्ड गरेको भन विलिब्रान्ड फ्याक्टरसँग अब प्लेटलेट आएर बाइन्ड गर्छ र त्यो रिसेप्टर पनि जान्नुपर्छ, glycoprotein 1B, GP1B भन्ने रिसेप्टर अर ग्लाइकोप्रोटिन 1B भन्ने रिसेप्टर। अलि हायर लेभलमा जाने भने हामी यहाँ पनि योसँग रिलेटेड पनि एउटा डिजिज छ, अहिले हाम्रो लागि त्यो आवश्यक भएन है त। अब प्लेटलेट जब गएर चाहिँ भन विलिब्रान्ड फ्याक्टरमा बाइन्ड हुन्छ जिपिवाई 1बीबाट, यो प्लेटलेटमा अब स्ट्रक्चरल चेन्जहरू हुन्छ। यहाँभित्र भएको ग्रान्युल, जुन हामीले अघि ग्रान्युलको कुरा गऱ्यौँ नि, यो डेन्स ग्रान्युलमा हुने एडिपीको कुरा गरौँ। अब यो ग्रान्युलबाट एडिपी रिलिज हुन्छ र यो एडिपी चाहिँ प्लेटलेटमै भएको अर्को रिसेप्टरमा गएर बाइन्ड गर्छ, P2Y12 receptor भन्नेमा है त। ध्यान दिने, के के भइरहेछ? स्किन ब्रेकडाउन भयो, स्किन ब्रेकडाउन भएपछि त्यहाँ कोलाजिन छ, कोलाजिन एक्सपोज भयो, त्यहाँ गएर भन विलिब्रान्ड फ्याक्टर बाइन्ड भयो। भन विलिब्रान्ड फ्याक्टर बाइन्ड हुने बित्तिकै GP1B रिसेप्टरको हेल्पबाट प्लेटलेट बाइन्ड भयो। प्लेटलेटभित्रको जुन अल्फा ग्रान्युल थियो, सो त्यहाँबाट केले निस्क्यो भन्दाखेरि एडिपी निस्क्यो। एडिपी निस्किसकेपछि P2Y2 रिसेप्टरमा गएर बाइन्ड गर्यो। अब यो P2Y12 रिसेप्टरमा गएर बाइन्ड गरिसकेपछि यसको अर्को कुरा के हुन्छ भन्दाखेरि यो भित्र एउटा अर्को रिसेप्टर हुन्छ, glycoprotein 2b3A receptor भन्ने। ग्लाइकोप्रोटिन 2b3A receptor, अब भित्र बसिरहेको रिसेप्टर अब बाहिर निस्किन्छ है। अब बाहिर निस्किसकेपछि अब फेरि के हुन्छ, त्यो रिसेप्टरमा गएर फाइब्रिनोजेन बाइन्ड हुन्छ। यसरी नै अर्को प्लेटलेटमा पनि ग्लाइकोप्रोटिन 2b3A receptor निस्किन्छ, त्यहाँ गएर पनि के हुन्छ त, फाइब्रिनोजेन बाइन्ड हुन्छ। त्यसले गर्दाखेरि दुईवटा फाइब्रिनोजेनहरू के भयो त, बाइन्ड, दुईवटा प्लेटलेटहरू फाइब्रिनोजेनको हेल्पबाट बाइन्ड भयो। यसो गरेर चाहिँ के भयो त, प्लेटलेटहरू एग्रिगेट भयो, धेरै प्लेटलेटहरू चाहिँ यहाँ जम्मा भयो र यसले चाहिँ के गर्यो त, यो ठाउँबाट ब्लिडिङलाई रोकिदियो। त्यसलाई हामी प्राइमेरी हिमोस्टासिस भन्छौँ है त। एकदम सजिलो छ, कन्फ्युजन भयो भने फेरि रिपिट गरेर हेर्ने है त, त्यसलाई रिवाइन्ड गरेर हेर्दा हुन्छ। सो यो चाहिँ रोल रहेछ प्लेटलेटको भन्ने। अब हाम्रो लागि आइटिपी पढ्नको लागि, आइटिपी या इम्युन थ्रोम्बोसाइटोपेनिक पुरपुरा पढ्नको लागि हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट रिसेप्टर भनेको ग्लाइकोप्रोटिन 2b3A receptor हो है त। यो याद गरिरहने। अब के हुन्छ त आइटिपीमा? सो इम्युन थ्रोम्बोसाइटोपेनिक पुरपुरा, यहाँ तिनवटा शब्द छ है त। इम्युन भन्ने बित्तिकै इम्युनिटी भन्ने बुझिन्छ, इम्युनिटी या हाम्रो इम्युन सिस्टम। थ्रोम्बो भन्ने बित्तिकै प्लाटिलेट, साइटोपेनिक भनेको घट्ने, पुरपुरा भनेको यस्तै खालको मार्कहरू यहाँ हेर्नु। सो जुन डट डट देखिन्छ, यो प्लाटिलेटको कमी हुँदाखेरि देखिने कुरा हो। सो यो इम्युन सिस्टमको कारणले प्लेटलेटको काउन्ट कम हुन्छ, जसले स्किनमा चाहिँ पुरपुरा जस्तो मेनिफेस्टेसन लिएर आउँछ। त्यसलाई हामी इम्युन थ्रोम्बोसाइटोपेनिक पुरपुरा या आइटिपी भन्ने नाम दिन्छौँ है त। अब यसमा के हुन्छ त भन्दाखेरि हाम्रो शरीरमा।
हुने जुन इम्युन सेल्सहरू छन्, त्यसले चाहिँ एन्टिबडिज बनाउँछ र त्यो एन्टिबडी के को एगेन्स्टमा बनाइन्छ भन्दा ग्लाइकोप्रोटिन 2b/3a रिसेप्टरको एगेन्स्टमा है त। अब हेर्नु है, यो रिसेप्टरको एगेन्स्टमा एन्टिबडी बनाइदियो। अब यो रिसेप्टरको एगेन्स्टमा एन्टिबडी बनाउने बित्तिकै अब यो रिसेप्टरमा एन्टिबडी छ है भनेर हाम्रो बडीले थाहा पाउँछ। अब त्यस पछाडि जुन चाहिँ यो प्लाटिलेट्सहरू यो रिसेप्टरमा गएर एन्टिबडी बाइन्ड भयो, सपोज यो एउटा प्लाटिलेट भयो, यसको ग्लाइकोप्रोटिन 2b/3a रिसेप्टरमा गएर एन्टिबडी बाइन्ड गर्यो। यो बाइन्ड गर्ने बित्तिकै यसरी अब यो चलिरहन्छ, घुम्दै घुम्दै जब स्प्लिनमा पुग्छ, यसले सम्झिन्छ, ओहो, यो त फरेन बडी हो, यसलाई त मार्नुपर्छ भनेर सम्झिन्छ र त्यहाँ स्प्लिनमा डिस्ट्रोय गरिदिन्छ। कसले गर्छ त? स्प्लिनिक म्याक्रोफेजले। फेरि सुन्ने है त, हामीले अघि थाहा पायौँ ग्लाइकोप्रोटिन 2b/3a receptor एकदमै आवश्यक रहेछ, त्यसको एगेन्स्टमा एन्टिबडी बनाउँछ हाम्रो बडीले, यहाँ गएर बाइन्ड गरिदियो। यहाँ गएर बाइन्ड गरिदिने बित्तिकै अब यहाँ कोटेड भयो, पुरै यो एन्टिबडी कोट भएर बस्यो। यो प्लाटिलेट जब तपाईँको स्प्लिनमा पुग्छ, स्प्लिनमा पुगिसकेपछि स्प्लिनमा भएको म्याक्रोफेजले हेर्छ, ओहो, यो त फरेन बडी रहेछ, त्यही भएर त एन्टिबडी बाइन्ड भयो त भनेर सोच्छ र यसलाई त्यहाँ डिस्ट्रोय गरिदिन्छ है त। सो बेसिकली त्यही कुरा लेखाएको छ, antibodies get developed against glycoprotein 2b/3a receptor. There is destruction of antibody coated platelets in spleen by splenic macrophage, जसले गर्दा के हो त? प्लाटलेट काउन्ट घट्यो। सो प्लाटलेट काउन्ट घट्ने बित्तिकै के भयो? थ्रोम्बोसाइटोपेनिया भयो। त्यही भएर थ्रोम्बोसाइटोपेनिक के कारणले घट्यो त? इम्युन सेलको कारणले घट्यो, त्यही भएर इम्युन थ्रोम्बोसाइटोपेनिक भन्ने आयो। अब यसको मेनिफेस्टेसन के भयो त? प्लाटलेट काउन्ट घट्ने बित्तिकै पुरपुरा आयो, त्यो अघि मैले पिक्चरमा देखाइसकेँ। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा, ब्लिडिङ टाइम बढ्यो, किनकि अब प्राइमेरी हिमोस्ट्यासिस नै हुँदैन, ब्लिडिङ टाइम बढ्छ, पुरपुरा देखिन्छ र प्लेटलेट काउन्ट घट्छ। अब यो कन्डिसनलाई के भन्ने भन्दाखेरि इम्युन थ्रोम्बोसाइटोपेनिक पुरपुरा या आइटिपी भन्ने। हेर्नु, कन्सेप्ट बुझिसकेपछि यो एकदमै सजिलो कुरा है त। अब के होला त कजेसहरू? धेरै म्याक्सिमम् 70 to 80% केसेसमा हामीलाई कज नै थाहा छैन, it is idiopathic. त तपाईँलाई क्वेसन सोद्धाखेरि कहिलेकाहीँ भाइरल इन्फेक्सनको हिस्ट्री दिन्छ, हेपाटाइटिस सी लागेको मान्छे छ, हेपाटाइटिस एचआइभी लागेको मान्छे छ, यो मान्छेमा चाहिँ अब सडनली प्लेटलेट काउन्ट घट्यो, हातमा चाहिँ डट्सहरू आउनु थाल्यो, पुरपुराहरू देख्न थाल्यो, उसको ब्लिडिङ टाइम पनि बढाएर रहेछ, अब के गर्ने त भन्ने क्वेसन सोध्छ। सो त्यो बेला हामीले आइटिपी भनेर सम्झिनुपर्छ। सो भाइरल इलनेसले गराउन सक्छ। त्यसै गरी म्यालिग्नेन्सी सिएलएलले पनि गराउँछ। यो म्यालिग्नेन्सीको भिडियो पनि छ हामीसँग, please do watch this, it's very important. र ड्रग रियाक्सनले गर्दा पनि हुनसक्छ। सो तर सबभन्दा कमन कज चाहिँ इडियोप्याथिक, थाहा छैन हामीलाई के कारणले हुन्छ भनेर। अब ल्याब फाइन्डिङ तपाईँले जानेकै कुरा हो। ल्याब फाइन्डिङमा के हुन्छ त? प्लेटलेट काउन्ट घट्छ, ब्लिडिङ टाइम बढ्छ र पेरिफेरल स्मियरमा मेगाकार्योसाइट्स बढाउँछ। भन्नुको मतलब तपाईँको बडीमा प्लेटलेट काउन्ट घट्दैछ, प्लेटलेटको काउन्ट घटिरहेछ भने चाहिँ हाम्रो बडीले अब के गर्न सक्छ त? प्लेटलेटलाई बनाउन सुरु गर्छ। सो प्लेटलेट बनाउँदा बन्ने एउटा इमेच्योर सेल भनेको के हो? मेगाकार्योसाइट्स भन्ने सेल हो है त। यो मेगाकार्योसाइट्स चाहिँ अब इन्क्रिज हुन थाल्छ पेरिफेरल स्मियरमा। एकदम धेरै प्लेटलेट बनाउन खोज्छ हाम्रो बडीले, त्यही भएर इमेच्योर प्लेटलेटहरू पनि रिलिज गरिदिन्छ हाम्रो सर्कुलेसनमा। त्यसलाई हामीले चाहिँ के भन्नु पऱ्यो? मेगाकार्योसाइटको लेभल इन्क्रिज हुन्छ भन्ने याद गर्नु पऱ्यो। अब since it is a immune disorder, हाम्रो एन्टिबडीले यसलाई दुःख दिएको भएको कारणले हामीले अब के गर्छौँ त? ग्लुकोकर्टिकोइड्स दिन्छौँ या इम्युनोमोडुलेटर्सहरू दिन्छौँ। This is quite very important, please do note this. Glucocorticoids या इम्युनोमोडुलेटर्सहरू दिन्छौँ। यो कुरा चाहिँ याद गर्नुलाई एकदमै कमनली सोधिने क्वेसन हो। लगभग यति नै हो। आइटिपी बुझ्नको लागि प्राइमेरी हिमोस्ट्यासिस बुझ्ने र अलिकति प्लेटलेट बुझ्यो भने लगभग कुराहरू सब सकिन्छ। So that's all for now. केही क्वेसन भए please do ask in the comment section.